अब मैले यहाँ चाहिँ आज चिकन पखाल्दैछु, सफा गर्दैछु। ल, यसलाई चाहिँ मैले सफा पानीले राम्रोसँग पखालिसकेको छु। अझै पनि यसलाई चाहिँ सफा गर्नुपर्ने भएको हुनाले चाहिँ मैले चाहिँ यसलाई चाहिँ अलिकति हर्दी र अलिकति कागतीको रस हालेर मेरिनेट थोरै गरेर चाहिँ यसलाई उमाल्छु। उमालेर चाहिँ एक दुईपल्ट फेरि सफा गर्छु, त्यसपछि मात्रै म पकाउन थाल्छु है त। आजको रेसिपी हेर्नुहोला। आज दुई किसिमको रेसिपी बन्छ यसबाट। बेसार र कागतीको रस यहाँ मलेर यहाँ मैले केही बेर मेरिनेसन गरेँ। अब यसलाई म लो फ्लेममा थोरै पानी हालेर उसिन्छु र यसको गन्ध, ब्रोइलर कुखुराको गन्ध हट्ने व्यवस्था गर्दैछु। त्यसपछि फेरि पुनः राम्रोसँग पखाल्नुपर्छ। यसरी मैले यो चिकन मिटलाई उसिने, यसको चाहिँ फिजहरू आइसक्यो र यसको चाहिँ गन्धहरू लगभग यसले निकालिसक्यो पानीमा। अब यसलाई चाहिँ टारेर फेरि राम्रोसँग पखाल्नुपर्छ र ब्रोइलर कुखुराको मासु चाहिँ गनाउन छुट्छ, स्वाद चाहिँ मिठो हुन्छ। अब हेर्दै जानुहोला अगाडिका भागहरू, त्यसको गन्धहरूबाट हामी मुक्त हुन्छौँ। यसलाई मैले चाहिँ अब यसरी देख्न सकिन्छ, धुवाहरू आइरहेछ, यसरी देख्न सकिन्छ। अब यसलाई मैले पखाल्नु पर्ने हुन्छ। पानी तारिँदैछ। अघि पानी तारिसकेपछि मैले तिन चारपल्ट फेरि राम्रोसँग पखालिसकेको अवस्था हो। त्यही पनि थोरै थोरै धुवाँ चाहिँ अहिले पनि, के अरे बाफ चाहिँ अहिले पनि आएको देख्न सकिन्छ, किनभने धेरै तातो, धेरै उम्लेको थियो, त्यसै कारणले। अब यसलाई मैले चाहिँ पकाउने सुरुवात गर्नुपर्छ। यसरी मैले दुईवटा प्याजलाई राम्रोसँग पखालेर काटेर यहाँ चिटिक्क पारेर राखेको छु। अब म पकाउन मैले यहाँ सानो सुकुमेल तिन चारवटा हालेँ, दालचिनी एउटा सानो टुक्रा हालेँ भनेदेखि मैले जिरा पनि थोरै यहाँ फोरनको रूपमा यहाँ हालेँ। अर्को प्रक्रिया के हो भनेर यहाँ देखाउनेछु। यो नेक्स्ट प्रोसेस हो। यो गल्नको लागि म थोरै नुन यहाँ अहिले चाहिँ यसरी चाहिँ थोरै मात्रै नुन हाल्छु। यो चाँडो गल्छ, अहिले चाँडो पानी चाहिँ छोड्छ भनेर त्यो हिसाबले चाहिँ मैले चाहिँ थोरै नुन हालेँ। यो नुनलाई चाहिँ अलि भरमा घटाउनु पर्ने हुन्छ, पछि फेरि मासुमा फेरि नुन थप्दाखेरि। अवस्था के हो भनेर अब म हेर्न जाँदैछु। म एक दुईपल्ट पहिले मैले चलाइसकेको छु। यस्तो देखिएको छ प्याजको अवस्था। यसलाई एकचोटि पल्टाइदिउँ र पक्कै पनि कस्तो देखिन्छ। यो गोल्डन कलर भयो, सुनौलो कलर भयो। यो डढ्न पनि पाएको छैन र चाहिँ यो एकदम करेक्ट छ। अब मैले यो मासुलाई मैले त्यहाँ हाल्नुपर्ने हुन्छ र म यसरी म यसलाई राम्रोसँग सफा गरिसकेको र उसिनेर पनि फेरि पुनः सफा गरिसकेको, हर्दी पहिले नै त्यो धुँदाखेरि नै हालिसकेको र पखाल्दाखेरि पनि त्यसको पहेँलो चाहिँ अझै बाँकी रहेको हुनाले मैले थोरै हर्दी यहाँ हाल्छु। यसरी थोरै मात्रै हाल्छु म हर्दी। हर्दी हो, थोरै हालेँ। मैले यसमा हर्दी हालेर चलाइसकेको छु र यसलाई चाहिँ धेरै बेर फ्राई गर्नु पर्दैन। म अन्य मसला पनि सँगसँगै हाल्छु र त्यसपछि चाहिँ केही बेर फ्राई गरिसकेपछि यसको ग्रेभी तयार हुन्छ है। यहाँ मैले चाहिँ हामीले कति पिरो खान सक्छौँ भन्दा थोरै अकबरे खोर्सानी हालेँ भनेदेखि अलिकति कलरको लागि चाहिँ काश्मीरी लाल मिर्च पनि हालेँ, स्वादको लागि नुन हालेँ स्वादअनुसार, जिरा धनियाँको धुलो हालेँ, गरम मसला अहिले हाल्दिनँ, लास्टमा हाल्छु। ल अब म चलाउँछु। अहिले मैले भर्खर सबै चलाएँ र कलर यस्तो आयो, कलर यस्तो आयो। र यो यसरी फ्राई भयो। यो फ्राईमा चाहिँ मैले डढ्ला भने थोरै पानी हालेर फेरि पानी सुकाएर त्यत्तिकै भएको छ है। यसलाई चाहिँ मैले ग्रेभीको लागि थोरै पानी हालेँ होइन, यसलाई पानीले अझै सुकाउनुपर्छ र बेसरी उमाल्नुपर्छ। अब हाई फ्लेममा एकछिन पकाउँछु म, यो तयार हुन्छ। तयारी भयो है। अब हामी यसको चाहिँ
वाक्क आइसक्यो।